मान्य सदस्य हर्कराज राईलाई म केही सेकेन्ड केही वेट गर्न अनुरोध गर्छु। आफ्नो कुरा एकदमै छोटो राख्नुहोस्। मैले मान्य सदस्यलाई रोस्टरमा बोलाइसकेको छु।
अघिल्लो वक्ता माननीयज्यूद्वारा व्यक्त गरिएको नेपाली सेनाबारेको टिप्पणी एउटा संस्थामाथिको आलोचना मात्रै होइन, त्यो राष्ट्रिय मनोबलमाथिको प्रहार हो र उहाँबाट यो निरन्तर भइरहेको छ। त्यसमा म खेद प्रकट गर्न चाहन्छु। यस्तो अभिव्यक्तिलाई संसदको अभिलेखबाट हटाउन स्पष्ट माग राख्दछु। नेपाली सेना कुनै दल, गुट वा विचारको संस्था होइन। यो गोर्खाली इतिहास, राष्ट्रिय स्वाभिमान र सार्वभौम नेपालको अस्तित्वसँग जोडिएको राष्ट्रिय शक्ति हो। त्यसैले सैनिक सङ्गठनमाथि पूर्वाग्रह, प्रतिशोध वा राजनीतिक कुण्ठाबाट प्रेरित अभिव्यक्ति दिनु केवल गैर जिम्मेवार मात्र होइन, राष्ट्रप्रति असंवेदनशील व्यवहार पनि हो। यसको म विशेष ध्यान आकर्षण गरेर उहाँले दुई पटक राखिसक्नुभएका सेनाप्रतिको अभिव्यक्तिलाई अभिलेखबाट हटाउनको लागि अनुरोध गर्न चाहन्छु। र साथै उहाँ सत्ता पक्षबाट आएको अभिव्यक्तिमा 25 मिनट बोल्ने क्रममा मान्य सदस्यले त्यसकारण आज लाज पनि लगाएको छ, यहाँ लुगा लगाएर हिँड्नु, लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी प्रतिपक्षमा रहेर आवाज उठाउँदै गर्दा जनताले नजिकबाट निहालेको छन् भन्ने अभिव्यक्ति दिनुभएको छ। उक्त अभिव्यक्ति संसदीय मर्यादा र सभाको गरिमासँग मेल नखाने भएकाले यसलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने मेरो माग छ। साथै माननीय सदस्यलाई भविष्यमा संसदीय मर्यादा, शिष्टता र सभाको गरिमा कायम राख्दै आफ्ना अभिव्यक्ति प्रस्तुत गर्न सभा मार्फत सचेत गराइयोस् भन्ने सभामुखप्रति निवेदन गर्न चाहन्छु। धन्यवाद।
आफ्नो बोल्ने क्रम समाप्त गर्न दिउँ, त्यसपछि यहाँले उठाउनु भएको नियममा म सुन्नेछु। अहिले बस्नुहोस्। मान्य सदस्यलाई म बोल्ने समय दिन्छु। अहिले उहाँलाई अन्त्य गर्न दिनुहोस्, त्यसपछि तपाईँलाई लागेको नियम आपत्तिको विषयमा म सुन्नेछु। मान्य सदस्य सुरु गर्नुहोस्।
चौथो औद्योगिक क्रान्ति पश्चात एआई र अल्गोरिदम यसको प्रमुख प्रेरक चालक शक्ति बन्दै गएको छ। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यू मार्फत प्रस्तुत 100 बुँदे नीति तथा कार्यक्रमले केही अत्यन्तै गम्भीर सवालहरूको जवाफ दिन सकेको छैन। राष्ट्रिय झण्डा ओढेर देश जलाउने देशद्रोहीप्रति यो नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा किन मौन छ? देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो? लिक्बु लेकमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ? असङ्ग नीतिको खिल्ली उडाउँदै सशस्त्र टिओबीहरूको ताण्डव नृत्यप्रति यो नीति तथा कार्यक्रम किन चुपचाप छ? निरङ्कुश पञ्चायत ढाल्दा, शहीद विद्यार्थीहरू गणतन्त्रका लागि लड्दा आफ्नो जागिर गुमाउने शिक्षक, कर्मचारी र पेसाकर्मीहरूको सङ्गठित हुने मौलिक अधिकार बलात् खोसिँदा यो नीति कार्यक्रमको घन्टी किन बज्दैन? ऋण लिएर विकास हुन्न भन्नेहरूले सरकारको पहिलो बैठकबाटै अरबौं ऋण स्वीकृति किन गर्छन्? शिक्षा, स्वास्थ्य, सहकारी आदि संस्थाहरूको नियमनको नाममा बलात् स्वायत्त हनन हुँदा किन मसानघाटको मौनता? सुशासन, सुसंस्कार र संस्कृतिको नमुना बन्नुपर्ने प्रतिनिधिले बारम्बार असभ्य र अराजक आचरण प्रदर्शन गर्दा सम्मानित सदन सभामुख किन लाचार र नतमस्तक? सम्मान्य सभामुख महोदय, रासपाले घोषणा गरेको 100 बुँदे बाचापत्र वास्तवमा सुशासन, स्थायित्व, दिगो शान्ति, समृद्धि, लोकतन्त्र, राष्ट्रियताको सम्वर्धनका लागि थिएन। ऐतिहासिक घटनाक्रमले अकाट्य रूपमा के साबित गर्यो भने त्यो बाचापत्र रासपाको अधिनायकवाद स्थापित गर्ने डिजाइन थियो। त्यसले वस्तुत नेपाललाई भयङ्कर दुर्घटनातिर धकेलिरहेको छ। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूद्वारा प्रस्तुत 100 बुँदे नीति तथा कार्यक्रम त्यही कथित 100 बुँदे बाचा पत्रको नवीन संस्करण र निरन्तरता हो। त्यसैले राष्ट्रलाई असाधारण सङ्कटबाट बचाउन यसलाई समग्रमा खारेज गर्नुपर्छ र पूर्ण संशोधन तथा पुनर्लेखन गर्नै पर्दछ। धन्यवाद।
म मान्य सदस्य मनिष खनाललाई यहाँले नियमापत्ति गर्नुभएको विषय राख्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्यज्यूले अगाडि आफ्नो छलफलको क्रममा आफ्नो कुराहरू राख्दै गर्दा धेरै कुराहरू यहाँ प्रस्तुत गर्नुभएको छ, जसले गर्दाखेरि यो संसदीय मर्यादा जुन संसदमा अभ्यास गरिँदै गर्दाखेरि बोल्नुपर्ने कुराहरू धेरै त्यो आपत्तिजनक कुराहरू आएका छन्, जसको कारणले गर्दाखेरि मैले नियम आपत्ति गर्दैछु। केही उदाहरणहरू म प्रस्तुत गर्न चाहन्छु। उहाँले बोल्दै गर्दाखेरि एउटा यो जमातलाई एउटा जुन यो सम्मानित सदन छ, सम्मानित सदनमा एउटा सार्वभौम जनताको मताधिकार प्रयोग भएको त्यो मताधिकार लिएर हामी निर्वाचित भएर आएका छौँ, तर निर्वाचित भएर आएको एउटा चाहिँ जुन सार्वभौम संसद छ, सार्वभौम संसदलाई उहाँले अराजक जमातको भिड भनेर यो संसदीय मर्यादा र यो संसदकै अपमान गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै आपत्तिजनक छ। त्यस्तै गरी उहाँले बोल्दै गर्दा निरन्तर नेपाली सेनालाई जुन सम्मानित एउटा नेपाली सेना छ, त्यो नेपाली सेनालाई पनि विरोधमा एउटा विवादमा ल्याउने गरेर अभिव्यक्तिहरू दिनुभएको छ। त्यस्तै गरी उहाँले बोल्दै गर्दाखेरि एउटा पार्टीको एउटा पार्टीदेखि अर्को पार्टीलाई सम्मान गर्नुपर्ने एउटा चाहिँ संसदीय जुन आचरण छ, त्यो आचरण विपरीत गई कथित निलो क्रान्ति, रासोपाको अधिनायकवाद जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ, जसको कारणले गर्दाखेरि एउटा संसदीय गरिमा, संसदीय मर्यादामा उहाँले आक्रमण गर्नुभएको हिसाबले गर्दाखेरि पनि उहाँको चाहिँ यो उहाँले बोल्दै गर्दाखेरि जति पनि समय व्यतीत गर्नुभएको छ, उहाँले सदनको रोस्टममा उभिएर जे जति बोल्नु भएको छ त्यो बोलेका सम्पूर्ण कुराहरू यो संसदको रेकर्डबाट हटाइयोस्। आज सदनमा यो संसदीय इतिहास, संसदीय रेकर्डमा रहने कुरा आजको पुस्ताले अहिलेको समयले मात्रै हेर्ने होइन, भोलिको पुस्ताले पनि हेर्ने भएको विषयको कारणले गर्दाखेरि हामी संसदमा उपस्थित भइरहँदा यस्ता अमर्यादित र अशोभनीय कुराहरूलाई हामीले रेकर्डमा राखेर जान चाहिँ हामी सक्दैनौँ। त्यस कारणले गर्दाखेरि निज मान्यज्यूले उठाउनु भएका सम्पूर्ण कुराहरूलाई रेकर्डबाट हटाइयोस्। हस्, धन्यवाद।
मान्य सदस्यले राख्नुभएको विचार मेरो ध्यानाकर्षण भएको छ। अब म मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु। समय 11 मिनेट।